सरकार किन ढालियो अघिल्लो र यो गठबन्धन बनाइयो भन्ने कुरा सरकारमा को को सामेल हुनुभयो भन्ने कुराबाटै स्पष्ट देखिन्छ नि। फेरि अर्जुन पराजुलीले धारा प्रवाहमा जे कविता लेखिराख्नु भएको छ नि, त्यति कविता पढेर विश्लेषण गरिदिए पनि यी दुई चार दिनका घटनाक्रमहरूलाई काफी रूपमा बुझ्नका लागि मद्दत पुर्याउँछ। प्रश्नै प्रश्नहरूको घेराउमा परेका चाहिँ मान्यजीहरू नै अहिले त मन्त्रालयको नेतृत्व समाजमा पुग्नु भएको छ। त्यसैले उहाँहरूलाई ती प्रश्नहरूको जवाफ दिँदा नै मतलब जटिलता छ। त्यसैले उहाँहरूले नयाँ ढङ्गले सोच्ने, राष्ट्र, देश, जनता, दुनियाँका पक्षमा सोचेर काम गर्ने भन्ने त धेरै परको कुरा हो। केही कर्पोरेट हाउसहरूलाई आफ्ना स्वार्थहरू सिद्ध गर्नु थियो, नाजायज प्रकारका स्वार्थहरूका पछाडि सरकार लागेन। मूलत प्रधानमन्त्रीज्यू ती कुराहरूलाई चाहिँ उहाँले स्वीकार गर्नु भएन। नभएपछि स्वार्थ समूहहरू चाहिँ यो सरकारका विरुद्धमा गयो र स्वार्थ समूहहरूले चाहिँ अहिलेको गठबन्धन निर्माण गरिदियो भनेर हामीले विश्लेषण गर्न सक्ने पर्याप्त आधारहरू छन्। गिरिबन्धु टी इस्टेट, बेचन झा र अपवित्र गठबन्धन, यी जम्मै कुराहरू हेर्दाखेरि के देखिन्छ त भन्दा यी घटनाहरूबाट ज्यादा आलोचनामा परिन्छ। यी सबै घटना र विषयहरूलाई विषय अन्तर गर्नका निमित्त संविधान संशोधन र स्थिरताको चाहिँ बकवासवाला नारा दिनुभयो। नेपालका राजनीतिक दल र तिनका नेताहरूको दिमाग ज्यादा अस्थिर छ, तर त्यसको दोष समानुपातिक निर्वाचन प्रणाली र सबै जाति, समुदाय, वर्ग, लिङ्ग, क्षेत्र जसलाई हामीले विशेषाधिकारको व्यवस्था गऱ्यौँ त्यसको कारण हो भनेर उहाँहरू भनिराख्नु भएको छ। उत्पीडित, उपेक्षित जाति, वर्ग, समुदाय, लिङ्ग र क्षेत्रलाई अधिकार दिने कुरा उहाँ अब उति बेला नि उहाँहरूलाई अरुचि थियो, अहिले पनि उहाँहरू त्यसबाट चाहिँ अरुचि भएर पछाडि फर्काउन चाहनुहुन्छ। समावेशी समानुपातिक, धर्मनिरपेक्षता, सङ्घीयता यी कुराहरूका माथि गिद्धे नजर लाग्न चाहिँ सुरु हुन थालेको छ।
स्वागत छ यहाँलाई।
धन्यवाद।
नयाँ सरकार बन्यो, पहिलेको सरकार ढलेर वाम एकता सँगै गर्ने, स्वर्ग र नर्क सँगै जाने हामी भनेर जुन सरकार बनेको थियो, यो सरकार ढल्नु बन्नु स्वाभाविक हो कि यो के फरक छ, के परिवर्तन छ, के गुन्जाइस छ यसमा भनिदिनु न।
अब यो त बिल्कुलै स्वाभाविक भएन नि, किनभने यसले ज्यादा अस्थिरता निम्तायो। राजनीति अस्थिर भएपछि त्यसले अर्थतन्त्रमा, सामाजिक विकासमा, समग्र नागरिकहरूको मनोविज्ञानमा त्यसले चाहिँ एउटा नकारात्मक स्थितिको सृजना गर्छ। त्यो भनेको देशको परिवर्तनका हिसाबले त असाध्यै नकारात्मक कुरा हो नि। त्यसैले राजनीति स्थिर हुनु चाहिँ आर्थिक समृद्धिका हिसाबले, पूर्वाधार विकासका हिसाबले, समग्र विकासका हिसाबले चाहिँ त्यसले नोक्सानी पुर्याइराखेको हुन्छ। त्यसकारण यो सरकार घरिघरि बदल्ने, समीकरण फेरिराख्ने ले चाहिँ नागरिकहरूका मनस्पटालमा चाहिँ त्यसले अस्थिरता सिर्जना गर्छ र कुल योगमा भन्दा हाम्रो समाज विकास क्रमलाई चाहिँ त्यसले पछाडि पुर्याउँछ। यसरी हेर्दा यसलाई राम्रो त मान्न सकिने कुरा भएन। जहाँसम्म अब अहिले दुई ठुला राजनीतिक पार्टीहरू मिलेर सरकार बनाउनु भयो हिजो, अब उहाँहरूले यति बेलासम्म तपाईँसँग संवाद गर्ने बेलासम्म के समझदारी सम्झौताका आधारमा गठबन्धन कायम गरेर सरकार बनाउनु भयो, त्यो सहमति उहाँहरूले बाहिर ल्याउनु भएको छैन। या नागरिकहरूले, कविहरूले विश्लेषण टीका टिप्पणी गरेकै जस्तो उहाँहरूलाई कहीँ न कहीँ यो काण्डहरूले प्रभावित बनायो या त्यसबाट उहाँहरू त्रसित भएर भय भएर आतङ्कित भएर उहाँहरूले रातारात यो सहमजदारी गर्नुभयो या उहाँहरूले निकै रहस्यमय सम्झौता गर्नुभएको छ। उहाँहरूले यो सम्झौतालाई बाहिर नल्याउनु भनेको चाहिँ केही रहस्यमय छ।
यो ढलेको चाहिँ किन हो यो सरकार?
अब हामी पनि त्यो खोज्दैछौँ। खास गरी नेपाली काङ्ग्रेससँग माओवादी गठबन्धनमै थियो। त्यति बेला एमालेका अध्यक्ष कमरेड केपी ओलीले माओवादी र काङ्ग्रेसका बिचको चाहिँ गठबन्धन प्राकृतिक भएन, कम्युनिस्ट कम्युनिस्ट बिचका चाहिँ प्राकृतिक प्रकृतिको गठबन्धन गरौँ र यसलाई गठबन्धन पनि नभनेर सहयात्रा, नयाँ सहकार्य र बिस्तारै वामपन्थी ध्रुवीकरण गरेर जाने र त्यसरी जाँदाखेरि नै राम्रो हुन्छ भन्ने हिसाबले उहाँले भनिसके पछाडि कम्युनिस्टहरूको सरकार बनाउने काम भयो। तर उहाँले अब सुनिहाल्नुभयो, सम्मान्य प्रधानमन्त्रीज्यूले रोस्टमबाटै भन्नुभयो, बेलुका राति 12 बजे सही गर्नुभयो, दिनभरि 4 घन्टा लामो छलफल चाहिँ प्रधानमन्त्रीसँग बसेर कुराकानी गरेर यही सरकारलाई निरन्तरता दिने हो, यो गठबन्धनलाई सुदृढ तुल्याउने हो, हामी परसम्म जाने हो भनेर भन्नुभयो।
प्रधानमन्त्रीले 4 घन्टा बस्दा 3 पटक प्रधानमन्त्री तपाईँलाई चाहिँ हुने इच्छा हो भने तपाईँ हुनुहोस्, म मार्ग प्रशस्त गरिदिन्छु भन्नुभएको छ। त्यसो गर्दा नि होइन भन्नुभयो भन्दा ढाँट छल तिगडमबाजी जे गर्नुभयो त्यो बडो रहस्यमय छ। तर विश्लेषण के गर्न सकिन्छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभामा सम्बोधन गर्दा पनि भन्नुभयो, केही कर्पोरेट हाउसहरूलाई आफ्ना स्वार्थहरू सिद्ध गर्नु थियो, नाजायज प्रकारका स्वार्थहरूका पछाडि सरकार लागेन। मूलत प्रधानमन्त्रीज्यू ती कुराहरूलाई चाहिँ उहाँले स्वीकार गर्नु भएन। नभएपछि स्वार्थ समूहहरू चाहिँ यो सरकारका विरुद्धमा गयो र स्वार्थ समूहहरूले चाहिँ अहिलेको गठबन्धन निर्माण गरिदियो भनेर हामीले विश्लेषण गर्न सक्ने पर्याप्त आधारहरू छन्। एउटा। दोस्रो, बेचन झाको गिरफ्तारी भयो र बेचन झा गिरफ्तार भए पछाडि चाहिँ त्यसले बुढानीलकण्ठ र बालकोट दुवैतिर प्रभावित हुने गरिकन तथ्य प्रमाणहरू फेला पर्ने स्थिति भए पछाडि त्यसले खास गरिकन दुई ठुला पार्टीका निश्चित एउटा तहमा, सबैलाई त भन्नु मिल्दैन, निश्चित एउटा तहमा नेतृत्वको एउटा घेरामा एउटा तहमा चाहिँ बेचैनीको स्थिति ल्यायो। त्यसैले उहाँहरू एकदमै बेचैन हुँदै त्यो रातारात सम्झौता गर्ने तहमा पुग्नुभयो। उहाँहरूले भनेको जस्तो न स्थिरताको कुनै गुन्जायस छ, न उहाँहरूले भनेको जस्तो यो संविधान संशोधनको चाहिँ आधार पृष्ठभूमि नै छ। यसरी हेर्दा सरकारले सुशासनको क्षेत्रमा जसरी काम गरिराखेको थियो र फेरि गिरिबन्धु टी स्टेटका कुरा संसदमा र बाहिर पनि उठेकै थियो, भुटानी शरणार्थीको चाहिँ फाइल पुनः खोल्ने।
अहिले त जुन लक्ष्य गरेर जसरी तपाईँहरूले संसदमा आफ्नो कुरा राख्दै गर्दा भन्दै गर्दा जसलाई तपाईँले भन्न खोजेको हो, जो समक्ष तपाईँले जोड्न खोजेको हो, उहाँ नै आफै अहिले मन्त्रालय सम्हालिरहेको देख्न सकिन्छ। एकपटक के बुझ्ने हामी नेपाली जनताले भनिदिनु त?
तपाईँले भनेकै कुरा साँचो हो। सरकार किन ढालियो अघिल्लो र यो गठबन्धन बनाइयो भन्ने कुरा सरकारमा को को सामेल हुनुभयो भन्ने कुराबाटै स्पष्ट देखिन्छ नि फेरि। त्यसैले नागरिकहरूले खास गरिकन यस सन्दर्भमा धारा प्रवाहमा कुनै दिन त 3वटासम्म कविता लेखेर कविले चाहिँ एउटा व्यङ्ग्य गरिराख्नु भएको छ। मलाई के लाग्छ भने म तपाईँको चाहिँ सञ्चार माध्यम मार्फत आम नेपाली जनतालाई अर्जुन पराजुलीले धारा प्रवाहमा जे कविता लेखिराख्नु भएको छ नि त्यति कविता पढेर विश्लेषण गरिदिए पनि यी 2-4 दिनका घटनाक्रमहरूलाई काफी रूपमा बुझ्नका लागि मद्दत पुर्याउँछ भन्ने मेरो बुझाइ छ।
यो सरकारबाट जुन अहिले तपाईँहरूको प्रतिपक्षमा भूमिका के रहन्छ अब भनिदिनु न।
अब सरकारको त गुण दोषका आधारमा समर्थन र विरोध हुने कुरा त त्यो संसदको अभ्यास नै हो। तर अब यो सरकारले जनताका हितमा, जनताका पक्षमा यसले कुनै काम गर्ने आधार देखिँदैन। किनभने अब सबै हिसाबले जसलाई प्रश्नहरूले घेराउ गरिएको छ, प्रश्नै प्रश्नहरूको घेराउमा परेका चाहिँ मान्यजीहरू नै अहिले त मन्त्रालयको नेतृत्व समाजमा पुग्नु भएको छ। त्यसैले उहाँहरूलाई ती प्रश्नहरूको जवाफ दिँदा नै मतलब जटिलता छ। त्यसैले उहाँहरूले नयाँ ढङ्गले सोच्ने, राष्ट्र, देश, जनता, दुनियाँका पक्षमा सोचेर काम गर्ने भन्ने त धेरै परको कुरा हो। मलाई लाग्छ उहाँहरूको यो अपवित्र प्रकारको गठबन्धन छ, यो प्राकृतिक छैन, अपवित्र अप्राकृतिक प्रकारको, अस्वाभाविक प्रकारको र रहस्यमय प्रकारको पनि छ। त्यसैले अस्वाभाविक, अप्राकृतिक र रहस्यमय प्रकारको छ। किन रहस्यमय छ भने के आधारमा सम्झौता भएको हो र कसरी अगाडि जाने भन्ने कुरा त्यहाँ कुनै स्पष्ट दृष्टिकोण देखिँदैन। यसरी हेर्दाखेरि यो अस्वाभाविक, अप्राकृतिक र रहस्यमय प्रकारको गठबन्धनका विरुद्ध जमेर हामी राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका चाहिँ प्रतिपक्षमा रहेका पार्टीहरूले जमेर संसदमा त्यसको प्रतिवाद गर्छौँ, खबरदारी गर्छौँ।
भनेपछि रवि र तपाईँहरूको केमिस्ट्री मिलेको भन्न मिल्छ?
अब केमिस्ट्री नै मिल्छ कि मिल्दैन त अलि परसम्मको कुरा हो। आजको कुरा गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा इमान्दारिता चाहिँ के देखियो भने यो गठबन्धन परिवर्तन हुँदा बित्तिकै मुद्दा, नारा, कार्यक्रम मिल्ने कतिपय शक्तिहरू तुरुन्तै सरकारबाट चाहिँ छोडेर भागदौड मचियो नि, भागदौड मचिएर उतातिर मन्त्री देलान् कि नदेलान्, फेरि सरकारमा परिएला कि नपरिएला जसरी हिँडे नि कतिपय चाहिँ हामीले उठाएका समावेशी समानुपातिका मुद्दाका निकट भएका चाहिँ पार्टीहरू माओवादी र माओवादी मुद्दाकै आधारमा पार्टी खोलेर अहिले राष्ट्रिय राजनीतिमा प्रतिनिधित्व गरेका कतिपय दलहरू पनि यति छिटो भागदौडमा जानुभयो कि त्यो त बडो रहस्यमय, अचम्म लाग्दो, उदेक लाग्दो प्रकारको भयो। तर त्यस्तो परिस्थितिमा पनि माओवादी र प्रधानमन्त्रीलाई अन्तिम क्षणसम्म उहाँहरूले साथै रहेर विश्वास अविश्वासको मत चाहिँ मतदानको पक्षमा समेत उहाँहरू जानुभयो।
त्यसरी हेर्दा अहिले तत्काललाई सुशासनको मुद्दामा र समग्र अहिलेका चाहिँ मतलब आर्थिक समृद्धिका विषयमा अगाडि जाने सन्दर्भमा मूलत संविधानको रक्षा, संविधानको सही ढङ्गले अभ्यास, सुशासन र आर्थिक समृद्धिमा जाने यी मुद्दाहरूमा चाहिँ उहाँहरूको र हाम्रो दृष्टिकोण र अडान चाहिँ समान भयो। फेरि
जस्तो गठबन्धन किन भयो भन्ने विषयमा प्रचण्डको करिब 1.5 घन्टाको सम्बोधनमा आधा घन्टाभन्दा बढी उहाँले करिब समानुपातिक समावेशिता, अझ भनौँ उत्पीडित समुदाय सम्बन्धी निकै जोडतोडका साथ उहाँले आफ्नो त्यहाँ भूमिका एक हिसाबमा उहाँको गर्जन थियो त्यहाँ भनौँ। त्यो हुँदै गर्दा एउटा संविधान संशोधनको विषयलाई माओवादीले कसरी लिन्छ अब भनिदिनु न।
अब संविधानको बारेमा दुईटा कुरा, एउटा चाहिँ संविधान गतिशील दस्तावेज हो, त्यो संशोधनै गर्नु हुँदैन भन्ने मान्यता माओवादीको छैन। तर अब कुन उद्देश्यद्वारा प्रेरित भएर कुन दृष्टिकोणका आधारमा संविधानलाई संशोधन गर्ने भन्ने कुरा ज्यादा महत्त्वपूर्ण कुरा हो। अहिले नेपाली काङ्ग्रेस, नेकपा एमाले भनेको संविधान संशोधन चाहिँ त्यो पश्चगमनको यात्रा हो। उहाँहरू के भन्नुहुन्छ भने प्रतिनिधि सभामा समानुपातिक प्रतिनिधित्व प्रणालीले गर्दाखेरि चाहिँ अस्थिरता ज्यादा भयो भनेर उहाँहरूको तर्क छ। त्यो तर्क गर्ने साथीहरूलाई मेरो तपाईँ मार्फत के प्रश्न छ भने माओवादी र एमाले मिलेर गठबन्धन गरेर हामी चुनाव लड्यौँ, नेकपा बनायौँ। नेकपा बनाउँदाखेरि बहुमत मात्रै होइन कि 2/3 नजिकको चाहिँ हामीसँग अङ्कगणित थियो संसदमा। 2/3 नजिक भएको त्यति शक्तिशाली जनमत र हाम्रो पार्टी कमरेड केपी ओलीकै नेतृत्वमा चाहिँ संसद विघटन गरेका कारण चाहिँ टुक्रिन गयो नि। आदि आदि आलो पालोसँग चाहिँ प्रधानमन्त्री भनेको थियो, तर 5 वर्ष केन्द्रीय कमिटीबाटै निर्णय गरेर हामीले कमरेड केपी ओलीले सरकार चलाउने, कमरेड प्रचण्डले पार्टी चलाउने भनेर दिँदा समेत उहाँहरूले चाहिँ प्रतिनिधि सभा त विघटन गरेर अस्थिरतातिर र यो चाहिँ संविधानमाथि हमला गर्नुभयो। त्यसपछि हामीले त्यसलाई प्रतिगमनकारी कदम र संविधानमाथि व्यवस्थामाथिको हमला हो भनेर प्रतिवाद गऱ्यौँ। भन्दा 2/3 नजिकको सङ्ख्या एउटै पार्टीमा हुँदा समेत सञ्चालन गर्न नसकेको स्थिति हो नि। यसरी हेर्दा नेपालका राजनीतिक दल र तिनका नेताहरूको दिमाग ज्यादा अस्थिर छ, तर त्यसको दोष समानुपातिक निर्वाचन प्रणाली र सबै जाति, समुदाय, वर्ग, लिङ्ग, क्षेत्र जसलाई हामीले विशेषाधिकारको व्यवस्था गऱ्यौँ त्यसको कारण हो भनेर उहाँहरू भनिराख्नु भएको छ। भन्दा यो चाहिँ यसरी यो प्रारम्भिक उहाँहरूले भनेका कुराहरू हेर्दाखेरि यो चाहिँ अब प्रदेशका कतिपय अधिकारहरू कटौती गर्ने, अझ प्रदेशमा समानुपातिक भन्ने नै हटाइदिने, त्यसैले त्यो यो प्रदेशको कुरा गर्ने हो भने त अहिले डोरीले बाँधेर मान्छे कुदेन भनेर कुटिराख्नु भएको थियो। किनभने प्रदेश संरचना दिने तर प्रदेशका चाहिँ अधिकार र साझा अधिकारका सूचीमा कानुन बनाएर अधिकार नदिने यस्तो स्थिति छ। अनि अधिकार दिएन, नदिने, काम गरेन भनेर प्रदेशलाई खेद्ने। अब त झन् उहाँहरू के गर्न थाल्नुभयो यो संविधान संशोधनका मार्फतबाट भने डोरीले बाँधेर कुद्न नसकेको मान्छेको खुट्टा काट्ने भन्ने जस्तो कुरा गर्न थाल्नुभयो कि भन्दा प्रदेशको चाहिँ या सङ्घीयतालाई सबलीकरण गर्ने कुरा होस् या प्रतिनिधि सभामा या सङ्घीय सरकारमा चाहिँ समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीलाई सुनिश्चित गर्ने कुरा नै किन नहोस्, यो दुईटै कुरामा चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेसको उस बेला संविधान निर्माण गर्ने बेलामा नि अरुचि देखिएको हो। पहिलो संविधान सभा त्यही कारण समावेशी समानुपातिक प्रतिनिधित्व, उपेक्षित उत्पीडित जाति, वर्ग, समुदाय, लिङ्ग, क्षेत्रलाई लामो समय चाहिँ एउटा प्रकारको जातिले मात्रै शासन व्यवस्था लादेका कारण उनीहरू उत्पीडनमा परेर पछाडि परे, पारिए। त्यसकारण उनलाई निश्चित एउटा अवधि चाहिँ विशेषाधिकार दिनुपर्छ भनेर हामीले समानुपातिक निर्वाचन प्रणाली या समावेशी समानुपातिक भन्यो नि त भनेको हामीले होइन।
अझै जनसङ्ख्याको आधारमा
तर अब त्यो उहाँहरूले पहिलो संविधान सभा त्यही कारण नभएको हो। पछि फेरि मिश्रित प्रकारको हामीले त पूर्ण समानुपातिक भन्यौँ नि, अझ जनसङ्ख्याका आधारमा पूर्ण जुन पार्टीले जति चाहिँ मत पाउँछ पूर्ण समानुपातिक निर्वाचन प्रणालीका माध्यमबाट हल गरौँ भने अब त्यो गरे भने यो अहिले समस्या आउँदैन थियो। तर यसमा के देखिँदैन भने यो सबै उत्पीडित उपेक्षित जाति, वर्ग, समुदाय, लिङ्ग र क्षेत्रलाई अधिकार दिने कुरा उहाँ अब उति बेला नि उहाँहरूलाई अरुचि थियो, अहिले पनि उहाँहरू त्यसबाट चाहिँ अरुचि भएर पछाडि फर्काउन चाहनुहुन्छ। तर हामीलाई के लाग्दैन भने उहाँहरूले भनेको जस्तो राजनीतिक कोणबाट संसदको अङ्कगणितले मात्रै संविधान संशोधन गर्न सम्भव छैन। त्यो त सङ्ख्या हामीसँग कम होला तर कडा प्रतिवाद र मुकाबिला गर्छौँ हामी संसदभित्रै।
अर्को टेक्निकल कुरा गर्ने हो भने राष्ट्रिय सभामा नेकपा माओवादी सबभन्दा पहिलो दल छ, ठुलो पार्टी छ र त्यहाँ हामी र समाजवादी चाहिँ एकातिर हुने बित्तिकै बाँकी सबै एकातिर जाँदा पनि दुई तिहाई पुग्न सक्दैन। भनेपछि राष्ट्रिय हाम्रो संविधानले के भन्छ भन्दा सङ्घीय संसदका दुवै सदनमा दुई तिहाई बहुमतबाट चाहिँ बल्ल संविधान संशोधन गर्न पाइन्छ। प्राविधिक कुरा गर्दा त्योभन्दा ज्यादा कुरा त यो के हो भने संविधान संशोधन गर्ने भनेको कुरा त यो आम राजनीतिक सहमतिको कुरा हो नि। संविधान जारी भए पछाडि मधेसवादी शक्तिहरूले त यो संविधानलाई जलाएर बहिष्कार गर्नुभयो। प्रचण्ड नै त्यस्तो नेता हो, संविधान जलाउने तहमा पुगेका सबै चाहिँ मधेसवादी शक्तिहरूलाई समेत विश्वासमा ल्याएर जति प्राप्त भएको छ यी उपलब्धिलाई चाहिँ रक्षा गरौँ, बाँकी उपलब्धिका लागि सङ्घर्ष गरौँ भनेर त्यो शक्तिलाई विश्वासमा लिनुभएको हो प्रचण्डले नै। भन्दा मधेसवादीहरूले त्यस बेला जलाउनु भएको छ। हामी माओवादीहरूले 8वटा बुँदामा चाहिँ नोट अफ डिसेन्ट लेखेका छौँ। भन्दा शासकीय स्वरूपमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख भनेका छौँ। अब निर्वाचन प्रणालीमा जाँदा पूर्ण समानुपातिक निर्वाचन प्रतिनिधित्वलाई ग्यारेन्टी गरौँ भनेका छौँ। संविधान संशोधनै गर्ने हो त्यहीँबाट जाउँ त ल। अब ल अस्ति संसदमा नि कमरेड प्रचण्डले भन्नुभयो शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित, निर्वाचन प्रणाली पूर्ण समानुपातिक र प्रतिनिधित्वलाई चाहिँ जनसङ्ख्याका आधारमा जाने, महिलाका हकमा चाहिँ आधा आधा गर्ने। यदि साँच्चै उहाँहरूले स्थिरता चाहेको र अधिकार कटौती नगरिकन स्थिरता खोजेको हो भने यता जान हिम्मत गर्नुपर्छ। तर यो सम्बन्धमा उहाँहरू इमान्दार देखिँदैन र यो उहाँहरूले के मलाई लाग्छ भने गिरिबन्धु टी इस्टेट, बेचन झा र अपवित्र गठबन्धन, यी जम्मै कुराहरू हेर्दाखेरि के देखिन्छ त भन्दा यी घटनाहरूबाट ज्यादा आलोचनामा परिन्छ। यी सबै घटना र विषयहरूलाई विषय अन्तर गर्नका निमित्त संविधान संशोधन र स्थिरताको चाहिँ बकवासवाला नारा दिनुभयो उहाँहरूले।
भनेपछि यो जुन सरकार छ, जुन अहिले गठबन्धन भइरहेको छ, एक हिसाबमा जसले गणतन्त्रै स्वीकार गर्दैन उहाँले पनि कमरेड केपी शर्मा ओलीलाई मत हालेको देख्न सकिन्छ। त्यो हुँदै गर्दा गणतन्त्र खतरामा परेको हो भन्न मिल्छ?
खतरामै परिसकेको भनेर विश्लेषण गर्नु त हतारो होला, तर यो गणतन्त्र, समावेशी समानुपातिक, सङ्घीयता, धर्मनिरपेक्षता लगायतका हाम्रो संविधानका मूल आत्माहरू हुन्। यसका माथि गिद्धे नजर चाहिँ सुरु भएको छ। अहिलेलाई धेरै जोखिम खतरा, किन मैले भने यदि यो परिवर्तनको चाहिँ धारा प्रवाहलाई उल्ट्याउने, यो संविधानको आत्माका माथि नै हमला गर्ने स्थिति आइपुग्यो भने मलाई लाग्छ यो सङ्ख्याहरूको तन्त्रलाई मात्रै लोकतन्त्र भनिँदैन, यो सङ्ख्याहरूको तन्त्रलाई चाहिँ लोकतन्त्र भनिँदैन भन्ने एउटा लामो मन्तव्य प्रतिनिधि सभाकै संसदमा काङ्ग्रेसका नेता स्वर्गीय प्रदीप गिरीले चाहिँ लामो एउटा मन्तव्य दिनुभएको छ। त्यो हेर्दा पनि धेरै हामीले हेर्न सक्छौँ। जे होस्, तपाईँले भनेको प्रश्न अहिले नै यो धरापमा पुग्ने गरिकन सङ्कटको स्थिति आइसक्यो, त्यो विश्लेषण गर्नु हतारो हुन्छ। तर मैले अघि नै भने समावेशी समानुपातिक, धर्मनिरपेक्षता, सङ्घीयता यी कुराहरूका माथि गिद्धे नजर लाग्न चाहिँ सुरु हुन थालेको छ। नेपाली जनताहरू अलिकति सतर्क रहने, सजग रहने, खबरदारी गर्ने, आवश्यक परे यसका बारेमा प्रतिवाद गर्ने तहमा चाहिँ उत्रिनुपर्छ। यो संविधानका पक्षधरहरू खास गरिकन पछाडि पारिएका जाति, समुदाय, क्षेत्र, वर्ग, लिङ्ग चाहिँ यसका बारेमा ज्यादा सतर्क हुनुपर्दछ। तर यो परिवर्तनलाई उल्ट्याउन त्यति सजिलो किन छ र? किनभने आम नागरिक जसले यो अधिकारका अभ्यास गरेका छन्, अधिकार प्राप्त गरेका छन्, ती समुदायले र त्यो लक्षित क्षेत्रले त यसको कडा ढङ्गले प्रतिवाद गरिहाल्छन्। त्यसैले यो संसदमा सङ्ख्या कसको कति छ भन्ने कुरामा मात्रै निर्णायक छैन कि आम रूपमा नेपाली समाजले यसलाई कसरी हेर्छ, कसरी लिन्छ भन्ने कुरा चाहिँ ज्यादा महत्त्वपूर्ण हुन्छ।
जस्तो तपाईँ 14 वर्षको उमेरमा थोरै विगत जान मन लाग्यो, 14 वर्षको उमेरमा चाहिँ तपाईँलाई चाहिँ राज्य पक्षले त्यति बेलाको स्कुलबाट समातेर लगेर धेरै दमन अत्याचार गरेको भन्ने पनि मैले कतै सुनेको थिएँ, प्रत्यक्ष भाषणहरूमा सभा समारोहहरूमा सुनेको पनि हो। अहिले जुन स्थितिमा माओवादी छ, त्यत्रो ठुलो परिवर्तन, त्यत्रो ठुलो क्रान्ति गरेर आएको पार्टी आज 32 सिटमा चाहिँ किन खुम्चियो?
निश्चित नै अब अङ्कगणितका हिसाबले माओवादी सानो साइजमा छ, किन यस्तो हुन गयो भनेर हामीले अलिकति गम्भीरतापूर्वक आफैलाई समीक्षा गर्नुपर्छ।
तपाईँ युवा भएको नाताले मैले त्यसको
ठिकै हो, हामीले आफैलाई अलिकति आत्मसमीक्षा गर्नैपर्छ। हामी अहिले प्रतिपक्षमा छौँ, झन् समय हामीलाई चाहिँ आफ्ना कमी कमजोरीका बारेमा खोज गर्ने, अन्वेषण गर्ने, समीक्षा गर्ने र एउटा तथ्यपरक वस्तुपरक एउटा निष्कर्ष निकाल्ने र त्यसका आधारमा फेरि जनता कहाँ जाने हाम्रा लागि एउटा अवसर हो।
मलाई लाग्छ नेपाली जनताले हामीले परिवर्तनको नेतृत्व गरिरहँदा र शान्ति प्रक्रियामा आउँदा ठुलो अपेक्षा गर्नुभएको थियो। त्यो अपेक्षा बमोजिम विभिन्न षड्यन्त्रका श्रृङ्खलाहरूलाई चिर्ने र समग्र शासन व्यवस्थामा चाहिँ हामीले ठिक ढङ्गले लानुपर्ने कुराको हामीलाई कतिपय कमी, अनुभवका कमीहरू भए। माओवादी आन्दोलन एकताबद्ध रहन सकेन। यो शान्तिपूर्ण प्रतिस्पर्धाको कोर्समा हिँड्ने बारेमा माओवादीभित्रका चाहिँ विभिन्न शीर्ष तहका नेताहरूमा एकरूप समझदारी र दृष्टिकोण निर्माण हुन सकेन। त्यसले विभाजन, फुट, कमजोरीको स्थिति सिर्जना हुन गयो। र फेरि हामी लामो चुनाव लडेको अभ्यास होइन, हामी त जनताका जाने, जनताका मुद्दाहरू लिएर अभ्यास गर्ने, अलिकति मुभमेन्ट प्रकारको भनौँ न, आन्दोलनात्मक चरित्रका साथ लामो अभ्यास गरेर आएको शक्ति। त्यसैले आन्दोलनात्मक चरित्र र निर्वाचनै फेस गर्ने चरित्र चाहिँ केही भिन्न नै हो। त्यसमा पनि फेरि यो अब संसदीय चरित्रको निर्वाचन भयो, त्यसैले यहाँ जाल झेल तिगडमबाजीहरू ज्यादा हुने, त्यसैले मुद्दा नारा कार्यक्रममा मात्रै चाहिँ मानिसहरूले भोट नदिने, नेपाली समाजको चाहिँ विकासको स्तर, यी सबै कुराहरू पनि जोडिएका छन्। मूल कुरा त फेरि हामीले आफैलाई नै आत्मसमीक्षा गर्नुपर्दछ। प्राविधिक र सहायक कुराका हिसाबले चाहिँ हाम्रा सिटहरू घट्न गएका कारण पनि जे हो त्यही हामीले गर्नुपर्छ। जस्तो 165वटा प्रत्यक्ष निर्वाचित सिटमा हामीले जम्मा पाएको 47वटा हो। त्यसमा पनि घनश्याम भूषाल, प्रभु शाह, अमरेश सिंह लगायतका चाहिँ स्वतन्त्र उठेका कतिपय चाहिँ हामीसँग वेभलेन्थ मिल्ने चाहिँ प्रगतिशील प्रकारका चाहिँ उम्मेदवारहरूलाई हामीले छोड्यौँ। गर्दा माओवादीले आफ्नो नै हँसिया हथौडाको उम्मेदवारहरू उठाएका उम्मेदवार कति रहेछन् भने त्यही झन्डै 43-44को हाराहारीमा देखियो। बाँकी निर्वाचन क्षेत्रमा त हाम्रा उम्मेदवारै भएनन् र प्रचारै भएन नि, त्यसले हाम्रो समानुपातिक मतका निमित्त चाहिँ ठुलो ह्याम्पर गर्यो। र हामीले उठाएकै जम्मा के अरे 43-44वटा सिट भएपछि भनौँ 43वटा सिटबाट चाहिँ हामी जम्मा 18वटा जित्यौँ भन्दा गठबन्धन गरेर जाँदाखेरि चाहिँ त्यति धेरै प्रभावकारी देखिएन। अहिले त बरु मतलब यो उपचुनावले पनि देखाए, इलाममा हामीले छोड्नु हुँदैन थियो, त्यहाँ गल्ती गऱ्यौँ, छोडियो। बाँकी चाहिँ उताको प्रदेशको उपनिर्वाचनमा त राम्रो सम्मानजनक मतका साथ नै आयो भन्दा वैचारिक राजनीतिक हिसाबले, सङ्गठनात्मक व्यवस्थापन र अभ्यास परिचालनका हिसाबले र आजको चाहिँ यो प्रतिस्पर्धाको राजनीतिका हिसाबले, यो तिन चारवटा कोणका हिसाबले हामीलाई आफूलाई आत्मसमीक्षा गर्नुपर्छ। अहिले यो सरकारतिर चाहिँ हामी सुशासन र संविधान संशोधनका कुराहरूलाई जोरदारका पूर्वक प्रमुख प्रतिपक्षको भूमिकामा छौँ, त्यहाँ सशक्त भूमिका खेल्नुपर्छ। यो सरकार बनाउने गिराउने खेलमा धेर लाग्नु हुँदैन। र अहिले तपाईँले भनेकै जस्तो कुरा चाहिँ पार्टीमा मजाले छलफल, बहस, अन्तर्क्रिया गर्ने, समीक्षा गर्ने, आत्मसमीक्षा गर्ने र त्यसका आधारमा जनतातिर फर्क्यौँ भने आगामी निर्वाचनमा एउटा सशक्त निर्णायक शक्तिका रूपमा माओवादी अगाडि आउँछ।
अबको पार्टी सङ्गठन जुन छ, जसरी चलिरहेको छ, यहाँको भातृ सङ्गठनहरू जसरी चाहिँ आफ्नो मुद्दामा एजेन्डामा हिँड्न पर्ने हो, नहिँडेको पनि देख्न सकिन्छ। अब आफ्नै बलबुत्तामा माओवादी चाहिँ कसरी उभिन्छ?
आजको आवश्यकता नै त्यही हो। समग्रबाट हेर्दा नेपाली समाज चाहिँ विचारका हिसाबले कमजोर छ। अहिले कडा शब्द त प्रयोग गरिनँ। नयाँ पुस्ताहरू हेर्नुभयो भने राजनीतिका बारेमा तिनलाई धेरै इन्फर्मेसन र ज्ञान नै छैन। अहिलेको नयाँ पुस्ता एक चरण तपाईँहरूसम्मको ब्याज एउटा चरणमा त्यसले राजनीतिका प्रति चासो, चिन्ता, सरोकार अध्ययन गर्थ्यो। अहिलेकालाई हेर्नुभयो भने त्यो राजनीतिसँग मात्रै होइन कि समग्र समाजसँग नै तिनीहरूको चाहिँ धेरै लगाव, प्रेम र त्यतातिरको झुकाव छैन भन्दा एउटा हिसाबले समग्र समाजमा, नेपाली समाजमा पछिल्लो चरण चाहिँ वैचारिक हिसाबले स्खलन छ। त्यसको प्रभाव सबै पार्टीहरूमा पनि छ र हाम्रोमा पनि छ। त्यसैले माओवादी पार्टीले विगतमा उठान गरेका मुद्दा, नारा, कार्यक्रम र त्यसलाई हामीले आजको युग सुहाउँदो कसरी बनाउने भन्ने हामीले सोच्नुपर्छ। र त्यो आजको युग सुहाउँदो चाहिँ मतलब विज्ञान प्रविधिबाट पनि अगाडि बढेर एआईको जमाना आइपुगेको छ नि भन्दा हामीले भन्ने गरेको मार्क्सवाद र एआई, आजको एआईको प्रतिस्पर्धा, यो हाम्रो नेपाली समाजको मार्क्सवादका बारेमा हामीले धेरै छलफल गरेका छौँ भन्दा यो एउटा विचारलाई उन्नत बनाउने भन्दा यो विचारसँग चाहिँ नयाँ पुस्ताका युवा युवतीहरूसँग या युवा चाहिँ पुस्तासँग हामीले जोड्ने गरेर मात्रै माओवादीलाई जाज्वल्यमान बनाउने, परिवर्तनको उपलब्धिलाई बचाएर थप उपलब्धिका लागि अगाडि बढ्न सक्ने, संविधानमा हामीले समाजवाद भनेका छौँ, त्यो समाजवादलाई व्याख्या गर्ने मानेमा आफ्ना जोडकोणहरू छन् र त्यहाँ केही भिन्नताहरू पनि छन् भन्दा हामीले भनेको नेपालको युग सुहाउँदो, नेपालको माटो सुहाउँदो मार्क्सवाद, नेपालको माटो सुहाउँदो समाजवादका बारेमा जे व्याख्या दिएका छौँ, हाम्रो व्याख्या अनुसारको मार्क्सवाद के अरे समाजवादमा चाहिँ लैजानका निमित्त सुशासन, आर्थिक समृद्धि र चाहिँ मतलब समाजवाद हामीले भनेका छौँ भन्दा सुशासन कायम गरेर मात्रै आर्थिक समृद्धि हुन सक्छ। आर्थिक समृद्धिको जगमा मात्रै समाजवादमा पुग्न सकिन्छ, हामीले भनेको यो। त्यसो गर्दा हामीले प्रचण्ड नेतृत्वको सरकारका बेलामा सबभन्दा ज्यादा सुशासनको कुरा किन उठायौँ त भन्दा सुशासन कायम नगरिकन आर्थिक समृद्धि आउँदैन, आर्थिक समृद्धि हासिल नगरिकन समाजवादमा पुग्न सकिँदैन भनेका छौँ। भन्दा यो मुद्दालाई हामीले नछोडिकन संसद र सडकबाट जोरदारका पूर्वक उठाउने र अघि मैले भनेको संविधानमा व्यवस्था भएको समाजवादको हामीले जे व्याख्या गरेका छौँ नेपाली माटो सुहाउँदो समाजवाद, त्यो समाजवादको नारा, मुद्दालाई, विचारलाई हामीले युवा पुस्तासँग जोड्दाखेरि फेरि आफ्ना कमजोरीको समीक्षा गर्ने र यो कुरालाई त्यो पुस्तासँग जोड्दा बित्तिकै मलाई लाग्छ माओवादी पार्टीको त विकल्प अरू पार्टी हुनै सक्दैन नि।
तपाईँलाई यहीँ सोध्न चाहेँ मैले, जसो दार्शनिक कार्ल मार्क्सले भन्नुभएको छ, संसारका दार्शनिकहरूले विद्वानहरूले व्याख्या मात्रै गरेका छन्, मुख्य कुरा बदल्नु हो भनिन्छ। यहाँ हाम्रो समाजमा बदल्ने नाममा भनौँ, व्याख्या गर्ने नाममा त्यो कता कता नमिलेको देख्न सकिन्छ। त्यो पार्टीको मान्छेका जीवनशैली, चरित्र एक हिसाबमा एमाले, काङ्ग्रेस, माओवादी होइन, जुनसुकै पार्टी, अहिले नयाँ आएको भनौँ पुरानो आएको भनौँ, जुनसुकै पार्टीको त्यो नेताको चरित्र र त्यो पार्टीको वैचारिकता र त्यो दार्शनिकी किन नमिलेको?
अब यसमा चाहिँ हामीले लोकतन्त्रको पाटा पक्षका बारेमा चाहिँ अलि विशद ढङ्गले व्याख्या गर्नुपर्दछ। हामीले भनेको गणतन्त्र, लोकतन्त्र चाहिँ अनार्किजम भन्छ नि अथवा अराजकता, त्यो होइन। सबभन्दा मैले भने नेपाली समाजमा आज विचार, राजनीति र दृष्टिकोणमै कहीँ न कहीँ स्खलन या डेभिएसन आएको छ भन्दा विचारमा, राजनीति र दृष्टिकोणमै विचलन आइसके पछाडि जीवनशैली, कार्यशैली र दिनानुदिनका घटनाक्रमहरूमा त त्यसले स्वाभाविक रूपमा त्यसको बाई प्रडक्ट हो नि त्यो। विचार, राजनीति र दृष्टिकोणमा जब स्खलन या डेभिएसन आउँछ नि, त्यो आउने बित्तिकै त्यसको बाई प्रडक्ट भनेको त जीवनशैली, कार्यशैली र डे टु डेका चाहिँ घटनाक्रमहरूमा देखा पर्ने हो त्यो कुरा। त्यसैले मूल कुरा के छ भने दृष्टिकोणको, राजनीतिको, विचारको कुरा नै हो। त्यसैले समग्रताबाट हेर्दा पनि नेपाली समाजमा विचार, दृष्टिकोणको डेभिएसन छ। कम्युनिस्ट क्रान्तिकारीहरूमा, मार्क्सवादीहरूमा, हामी माओवादीहरूमा पनि विचारलाई अपग्रेड गर्दै लाने, विचारमा बहस गर्दै जान पर्ने कुराको चाहिँ कमी भएको छ। अहिले नै हेरौँ न हामी भन्दा कसले के पद प्रतिष्ठा प्राप्त गर्यो गरेन भन्ने कुराको बहसले ज्यादा प्राथमिकता पाउँछ। तर हाम्रो सङ्गठन कस्तो बनाउने, हाम्रो विचारलाई कसरी अपग्रेड गर्ने, आजको युग अनुसार त्यसलाई चाहिँ एआईको प्रतिस्पर्धाको जमानामा कसरी अपग्रेड गर्ने या समुन्नत तुल्याउने भन्ने बहस चाहिँ ज्यादा हुँदैन। त्यसो नभएपछि के हुन्छ भने अहिले नै हेरौँ, उही हाम्रै विद्यार्थी सङ्गठन दुईवटा चिरा जस्तो भयो, अखिल क्रान्तिकारी दुईवटा धार जस्तो भयो, अहिले एउटा ठाउँमा गएर अब एकता सम्मेलनमा जाने भनेको छ भन्दा त्यहाँ विचारको बहसलाई हाबी र प्रभावी बनाइयो भने सङ्गठन चाहिँ र अरू पद प्रतिष्ठा गौण हुन्छ। त्यसलाई फेरि पद प्रतिष्ठालाई मुख्य बनाउन थाल्नु हो भने विचार माइनस हुन्छ र दृष्टिकोण विचार नभएपछि त्यो भोत्य हुन्छ। भोत्य भएपछि अराजकता, अश्लीलता अनि मन लागि चाहिँ मान्छेहरूले आफ्नो नेतै पछिका सङ्गठन र चाहिँ संरचना घोषणा गर्ने त्यस्तो स्थिति आउँछ। त्यसैले मलाई लाग्छ यो कमजोरीबाट पाठ सिकेर हामीले, मैले अघि नै सङ्केत गरेँ, युवा विद्यार्थीहरूमा जाने भनेका छौँ, सुरुवात त्यहीँबाट गर्नुपर्दछ र त्यसैले विचारको बहसलाई अलिक प्राथमिकता दिएर अगाडि लैजानुपर्छ भन्ने मेरो निष्कर्ष छ।
जाँदा जाँदै अन्तमा के भन्नुहुन्छ?
अब पार्टीका र मेरा आफ्ना विचार दृष्टिकोणहरू तपाईँहरूको सञ्चार माध्यमबाट राख्ने अवसर दिनुभयो, त्यसका लागि धन्यवाद। म फेरि पनि भन्न चाहन्छु कि नेपाली समाजमा एउटा यस्तो न्यारेटिभ या यस्तो भाष्य बनाइराखेको छ, हुँदैन, सकिँदैन, बर्बादै भयो, खत्तमै भयो भनेर निराशाहरूको खेती गरिएको छ। यो निराशाको खेतीले कोही लाँदैन। हामीले हेऱ्यौँ संसारको महाशक्ति राष्ट्र भनेको अमेरिका। अमेरिकामा राष्ट्रपतिको निर्वाचनको प्रचार चलिराखेको छ, डोनाल्ड ट्रम्पलाई गोली हानियो, संयोगले एकदमै बाल बाल उहाँ बच्नुभयो। सबभन्दा ठुलो लोकतन्त्र प्रजातन्त्रको कुरा गर्छ अमेरिकाले। त्यो लोकतन्त्र प्रजातन्त्र भएको ठाउँमा राष्ट्रपतिको सम्भावित उम्मेदवार, मतलब जित्न सक्ने प्रबल उम्मेदवारलाई नै गोली हानिन्छ। यतातिर हेरौँ, विश्व राजनीतिबाट हेरौँ न हामी कति जटिलता छ। अर्थतन्त्रको कोणबाट हेरौँ, सबभन्दा बलियो शक्ति राष्ट्र भनेको या महाशक्ति राष्ट्र भनेको अमेरिका हो। अर्थतन्त्रको सङ्कट सबभन्दा धेरै कहीँ छ भने डलरमा छ र अमेरिकामा छ अहिले कोभिड पछाडि। अर्को मानव जीवनको कोणबाट व्याख्या गरौँ, जलवायु परिवर्तनका असर प्रभावका कारण यो मानव समुदाय र विश्व ब्रह्माण्डै रहन्छ कि रहँदैन भनेर साइन्टिस्टहरूले या वैज्ञानिकहरूले, अब साइन्टिस्टहरूले यो कुरा भन्न थाल्नुभयो।
हकिङले त
कति वर्ष यो त अब एउटा ठुलो डिजास्टर आउँछ र यसलाई निल्दिन्छ, यो चाहिँ मानव आफ्नै कर्महरूले आफैलाई अस्तित्वलाई सङ्कटमा लगिराखेको छ भनेर चर्चा हुन्छ। भन्दा जलवायु परिवर्तनका असर प्रभावका कोणबाट हेर्दाखेरि यहीँ हेरौँ न हामी, अब नेपालमै पनि हाम्रो दिनानुदिनको यी घटनाक्रम हेरे पुग्छ भन्दा यसरी हेर्दा लोकतन्त्रको सुप्रिमो भनेर चिनिएको अमेरिकाको राष्ट्रपतिको चुनाव प्रचार र गोलीकाण्ड हेरे हुन्छ। अर्थतन्त्रको कुरा अघि नै मैले भने ज्यादा सङ्कट कहीँ छ भने डलरमा छ। यता मानव समुदाय र मानव अस्तित्वबाट हेऱ्यो भने जलवायु परिवर्तनका असर प्रभावका कुराहरू छन्। यसरी हेर्दा यो चुनौतीरहित समाज, चुनौतीरहित दुनियाँ कहाँ रह्यो त? अब अर्को चन्द्रमामा गयो नि त्यहाँ त झन् सङ्घर्ष गर्नुपर्छ र मानव बस्ती नै विकास गर्नका लागि नयाँ ढङ्गले मानव सोच्नुपर्छ। त्यसको खोज अनुसन्धान गर्दैछन् ठुला शक्तिशाली सम्पन्न राष्ट्रहरूले। बाँकी जहाँ मानव अस्तित्व भएको समाज छ, सबभन्दा शक्तिशाली ठुलो राष्ट्र भनेको या समुन्नत भनेको त अमेरिका हो। अमेरिकाकै कुरा अघि हामीले गऱ्यौँ। भनेपछि आर्थिक हिसाबले, राजनीतिक हिसाबले र मानव समाजका हिसाबले अहिले हामीले हेऱ्यौँ भने सिङ्गो संसारभर चुनौती छ। भन्दा चुनौतीहरूसँग हडबडाएर भाग्ने होइन कि चुनौतीहरूलाई स्वीकार गर्ने हो, चुनौतीसँग चाहिँ फेस गर्ने हो। त्यसैले नेपाली समाजमा बर्बादै भयो, खतमै भयो, भएन, हुँदैन, बिग्रियो भन्ने जे भाष्य बनाउन खोजिएको छ, हामी त्योबाट निराश हुनु हुँदैन। हामीसँग नि चुनौती छन्, हामीसँग केही न केही जटिलताहरू छन्। यी चुनौती र जटिलताहरूसँग हाम्रो पुस्ताले अब कहीँ न कहीँ सङ्घर्ष गर्ने, अघिल्लो पुस्तालाई सम्मान गरेर नयाँ पुस्ता चाहिँ नेतृत्वमा आउने र अगाडि बढेर नेपाली समाजको निराशालाई चिर्न सकिन्छ, आजका सङ्कटहरूलाई हल गर्न सकिन्छ भन्ने कुरा चाहिँ म आफै पनि एउटा युवा हुनुको नाताले यो विचार भावनाहरूलाई म सम्प्रेषण गर्न चाहन्छु। यसको मतलब सब ठिकठाक छ भन्ने पक्षमा चाहिँ म पनि छैन, सबै ठिक छ, सबै राम्रो छ, सफाचट छ भन्ने पक्षमा म पनि छैन। समस्याहरू, सङ्कटहरू छन्, त्यसका बारेमा द्वन्द्वात्मक भएर डायलेक्टिकल्ली चाहिँ त्यसको चाहिँ अब पाटापक्षका बारेमा खराब र असल दुइटै चाहिँ पाटापक्षमा द्वन्द्ववादी भएर, दोहोरो भएर, एकोहोरो भएर होइन, दोहोरो भएर समीक्षा गर्नुपर्दछ। चुनौतीहरू छन्, निराश नभइकन अगाडि जानुपर्छ, यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।